18 वडाको आयोजनामा काठमाडौँ महानगरपालिका 18 वडाको ताम्सी पाखामा जन्मनु भई हाम्रो वडाको गौरव व्यक्तित्व पूर्व मन्त्री तथा काठमाडौँ महानगरपालिकाका संस्थापक प्रमुख प्रथम मेयर आदरणीय श्री स्वर्गीय प्रेमलाल सिंहज्यूको प्रतिमा अनावरण कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा आजको म कार्यक्रम सञ्चालिका 18 वडाका वडा सदस्य यहाँहरू सबैलाई जोजोलपा नमस्कार। आजको कार्यक्रममा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। सभापतित्व गरिदिनु हुन काठमाडौँ महानगरपालिका 18 वडाका वडा अध्यक्ष नुछेकाजी महर्जनज्यूलाई म सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाका कार्यवाहक अध्यक्ष प्रमुख सुनिता डङ्गोलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु। हाम्रो आज छोटो कार्यक्रम छ, हाम्रो आसन ग्रहणको कार्यक्रम यही टुङ्गिएको छ भने आसन ग्रहणपछि हामी राष्ट्रगानतर्फ गइरहेछौँ।
लागि चाहिँ समर्पित हुनुहुन्छ भन्ने भन्नुहुन्थ्यो। त्यो बेला मैले बुझेको थिइनँ। पछि गएर मात्र उहाँले चाहिँ कति आफ्नो जीवनमा चाहिँ सेक्रिफाइस गर्नुभयो होइन, कति चाहिँ उहाँहरू चाहिँ अब यो त्यो बेलाको सरकारबाट भागी भागी यो राष्ट्रमा चाहिँ यो प्रजातन्त्र ल्याउनलाई उहाँले चाहिँ जुन योगदान दिनुभयो त्यसको बारे मैले बुझेँ। अर्को एउटा मलाई सम्झना चाहिँ उहाँ जब मेयर भएर आउनुभयो त्यो बेला चाहिँ जुन किसिमको माहौल थियो, घरमा आउनु भएको थियो, सबैले सगुन दिनुभएको थियो, त्यो मलाई अहिले पनि याद छ। म सानै थिएँ त्यो बेला। र त्यसपछि चाहिँ उहाँको राजनीतिमा जुन उतार चढाउ भयो त्यसलाई पनि मैले नजिकबाट निहाल्ने मौका पाएँ। पहिले धेरैजना मान्छे आउँथे उहाँलाई भेट्नलाई, पछि गएर उहाँको जीवनको अन्तरार्धमा चाहिँ खासै कोही पनि भेट्न आउने पनि भएन, हामी परिवारसँग नै बस्नुभयो। र म आज खुसी छु कि जुन वडाले चाहिँ हाम्रो वडा नम्बर 18 को यो समन्वयमा चाहिँ जुन यो शालिग स्थापना गरेको छ, त्यसले चाहिँ उहाँको जुन यो सम्झनालाई चाहिँ सदाको लागि चाहिँ हामी सबै माझ चाहिँ यसलाई चाहिँ कायम राख्नेछ जस्तो मलाई लाग्छ। र यसको लागि चाहिँ म सहृदय उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै म मेरो आफ्नो छोटो मन्तव्य टुक्राउन चाहन्छु। धन्यवाद।
मलाई एकदम खुसी लाग्छ। मेरो मार्गदर्शक, मेरो नेता, मेरो अभिभावकको आज यो प्रतिमा अनावरण भएको छ। त्यसको लागि 18 वटाका परिवार, विशेष गरी हाम्रो वडा अध्यक्ष साथीलाई धेरै धेरै धन्यवाद। यो लेखको कुरा गर्दाखेरि अलि भावुक हुन सक्छु है, अडाठन नदिनु। किनभनेदेखि जुन बेला 36 सालको आन्दोलनमा म मजदुर थिएँ, मजदुर आन्दोलनमा हाम्रो पुलिसले समातेर मलाई जब पुलिस क्लबमा राखेको थियो 36 दिनसम्म, त्यो बेला पिएल दाईले आउनुभयो, मैले चिनेकै थिइनँ। जी पिएल सिंह मस्युला छ भन्न थाल्यो। अनि मैले हो कि नहोइन भने सिउ सिउ भनिदिएँ। त्यसको 4 दिनपछि गणेश मान्छे लिएर आउनुभयो। हामी त्यहाँ कमसेकम 30-35 जना थियौँ। यसले गर्दाखेरि हाम्रो पिएल सिंहको मेरो भेटघाट यसरी भयो। 46 सालको आन्दोलनमा त्यस्तै भयो। 46 सालको आन्दोलनमा त मैले क्षेत्रपाटी नै छोडिनँ, कार्यक्रम हुन्छ बिहान भात खायो भने ती सबै। त्यसले गर्दाखेरि पिएल सिंह भन्ने मान्छे कसरी चिन्न सकिन्छ भन्ने कुरो अद्भुत मान्छे रहेछ त्यो। मलाई भने नि, म वडा अध्यक्ष जित्नु, वडा अध्यक्ष उठ्नलाई पनि सहयोग गरेँ भनौँ भने टिकटै उहाँले दिएको। 48 सालमा मङ्गलादेवी हाम्रो 48 सालमा उहाँ उठ्नुभएको हाम्रो क्षेत्रबाट, 4 नम्बर क्षेत्रबाट। उहाँको संयोजकको नाताले 49 सालमा मैले महानगरपालिकाको वडा अध्यक्ष टिकट काटेँ। त्यहाँदेखि नै उहाँसँग पुच्छरैमै म उहाँ जानुहुन्छ, नेपालको जहाँ पनि ठाउँमा होस्, अमेरिका गइनँ कि जर्मन गइनँ कि बङ्गलादेश गइनँ कि के भन्छ त्यो फ्रान्स गइनँ कि कुन ठाउँमा गइनँ, उहाँसँग पुच्छर लागेर हिँडिरहेको। यसले गर्दाखेरि आज मलाई कस्तो खुसी लागिरहेछ। मेरो साथी हुचेलाई धेरै धेरै धन्यवाद। र अरूभन्दा भने महानगरपालिकाले नगरपालिका बनाउनलाई जुन मेहनत गर्नुभयो उहाँले अमेरिकामा बसेर, म यहाँ नगरपालिकालाई महानगरपालिका बनाउनलाई जुन 51-52 सालतिर यति उहाँले चाहिँ मलाई चाहिँ अमेरिकाबाट फोन गरेर यो गर ऊ गर भनेर मलाई निस त्यो बेला हाम्रो वडा अध्यक्षलाई पनि फकनलाई पनि गाह्रै थियो। त्यही पनि त्यो बेलाको टिमले महानगरपालिका बनाउनुपर्छ भन्ने कुरो जे गर्दाखेरि हाम्रो पिएल सिंहको इच्छा पुरा गर्नुभयो। अहिले हाम्रो उहाँले भने जस्तै हाम्रो पिएल सिंह भनेको अद्भुत व्यक्ति हो। उहाँलाई सम्झेर आज म अलिकति के कुरा भन्नु पनि लागिरहेछ नि कि। यसले गर्दाखेरि पिएल सिंहको आज अनावरण कार्यक्रममा यहाँले मलाई चाहिँ बोलाएर केही मन्तव्य राख्ने दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सरकारका पूर्व मन्त्री तथा काठमाडौँ महानगरपालिकाका संस्थापक प्रमुख प्रथम मेयर आदरणीय श्री स्वर्गीय प्रेमलाल पि.एल. सिंहज्यूको व्यक्तित्व र कृतित्वलाई इतिहासमा अमर राख्ने उद्देश्यका साथ निर्माण गरिएको प्रतिमामा यहाँले गर्नुभएको जीवन्त कला, अद्वितीय कौशल र निष्ठाको उच्च कदर गर्दै यो सम्मानपत्र आदरपूर्वक प्रदान गरिएको छ। आफ्नो शिल्पकारिताको उत्कृष्ट साधनालाई स्वर्गीय पि.एल. सिंहज्यूको प्रतिमालाई सजीव रूप दिई ऐतिहासिक सम्पदाको संरक्षण कला क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदानप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। यहाँको यो अनमोल सिर्जना र शिल्प साधनाको उच्च प्रशंसा गर्दै आगामी दिनमा पनि कलाका यस्तै जीवन्त कृतिहरू प्रस्फुटित भइरहन् भन्ने कामनाका साथ उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सुनिता डङ्गोल, कार्यवाहक मेयर, काठमाडौँ महानगरपालिका। नुछेकाजी महर्जन, वडा अध्यक्ष, काठमाडौँ महानगरपालिका 18 वडा। सबैले एकचोटि ताली बजाएर उहाँलाई धन्यवाद पनि दिइदिनु हुन अनुरोध गर्दछु। यस्तै यस्तै हाम्रो अर्को व्यक्तित्वहरूको पनि हामीले यो प्रतिमा बनाउन दिइरहेको छौँ उहाँलाई।
सबैभन्दा पहिला त म स्वर्गीय पि.एल. सिंह उहाँको स्मरण गर्न चाहन्छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। पि.एल. सिंह व्यक्तिको हिसाबले मैले दुईचोटि मात्र भेटेको थिएँ, तर जब मैले भेटेँ उहाँ बिरामी हुनुहुन्थ्यो, बोल्न सक्ने अवस्थामा हुनुहुन्न थियो। उहाँसँग प्रत्यक्ष दुईचोटि भेटे पनि उहाँको बारेमा चाहिँ धेरै सुनेको छु, हाम्रै जनप्रतिनिधिहरूको मार्फतबाट पनि धेरै सुनेको छु। उहाँले गर्नुभएको काम हामीले अझै पनि उपभोग गरिरहेका छौँ। उहाँले देखाउनु भएको मार्गदर्शनले महानगरपालिकालाई अझै पनि गति दिइरहेको छ। व्यक्तिले सदैव एउटै ठाउँ एउटै पद पाउँदैन, तर जुन बेलामा त्यो पद पाउँछ त्यो पदको सदुपयोग गरेर जनताको सेवा गर्नुपर्छ भन्ने उदाहरण उहाँले दिनुभएको छ। त्यसकारण पनि आज उहाँको प्रतिमा अनावरण गरिरहँदाखेरि यहाँहरू सबैजना भेला हुनुभएको छ। यो उहाँप्रतिको सम्मान हो, उहाँले दिनुभएको योगदानको अझै पनि प्रभावकारिता छ भन्ने उदाहरण पनि हो। र त्यति मात्र नभएर आज उहाँको प्रतिमा अनावरण गरिरहँदाखेरि मैले अघि यहाँहरूको अनुहारमा हेरिरहँदाखेरि पनि यहाँहरू धेरैजना भावविह्वल पनि हुनुभएको छ। उहाँलाई सम्झेर र उहाँलाई सम्झिनु भनेको उहाँको व्यक्तित्व मात्र होइन, उहाँको कामलाई सम्झिनु हो, उहाँको योगदानलाई सम्झिनु हो, उहाँको मार्गदर्शनलाई सम्झिनु हो र सँगै यहाँहरू सबैको जीवनलाई उहाँले कुनै न कुनै हिसाबले छोएकै कारणले गर्दाखेरि पनि आज यहाँहरू यहाँ उपस्थित हुनुहुन्छ। र काठमाडौँ नगरपालिकालाई महानगरपालिका बनाउने मेयरका रूपमा हामी सबैले उहाँलाई स्मरण गर्छौँ। उहाँले सबैजनासँग आत्मीय सम्बन्ध राख्नुभयो र सँगसँगै त्यो आत्मीय सम्बन्धमा कामलाई फत्ते गर्ने स्वभाव रहेको भनेर हामीले धेरै नगरपालिकामा, अहिले पनि महानगरपालिकामा हाम्रा सम्पूर्ण कार्यपालिका सदस्यहरू, उहाँसँग काम गर्नुभएका नगरसभाका सदस्यज्यूहरूले स्मरण गर्नुहुन्छ। अझ विशेष गरी वडा नम्बर 11 का वडा अध्यक्षज्यूलाई मैले जहिले भन्ने पनि गर्छु, कहिलेकाहीँ ख्याल ठट्टा पनि उहाँलाई गर्ने गर्छु। उहाँले कुनै पनि दिन छैन होला जुन दिन स्वर्गीय पि.एल. सिंहको नाम उहाँको मुखबाट नआएको होस्। अनि मैले जहिले भन्छु आज नाम लिनु भएको छैन है भनेर पनि भन्ने गर्दछु कहिलेकाहीँ। यति धेरै उहाँले पि.एल. सिंह त्यो भनेको अर्थ चाहिँ उहाँले कति धेरैजनालाई, एकजना लिडरले यति धेरै मान्छेलाई प्रभाव पार्छ भन्ने उदाहरण पनि हो। र आज यो प्रतिमा अनावरण गर्न पाउनु हामी सबैको लागि, मेरो लागि पनि सौभाग्यको कुराका रूपमा लिएको छु। र साथै उहाँले देखाउनुभएका सकारात्मक पदको पालना गर्ने र त्यही अनुसार जनताको सेवा गर्ने, नागरिकलाई सदैव आफ्नै ठानेर सेवा गर्ने जुन उहाँको नेचर छ, त्यो नेचर हामी सबैले अनुकरण गर्न जरुरी पनि छ र सँगसँगै हामीले हाम्रो काममा त्यसको रिफ्लेक्सन प्रतिमा देखाउन पनि जरुरी छ जस्तो लाग्छ। यति भन्दै फेरि एकपटक 18 नम्बर वडामा नै उहाँ बस्नुहुन्छ। 18 नम्बर वडा अध्यक्षले यति खुला हृदयले उहाँको प्रतिमा आज निर्माण गरेर यो प्रतिमा अनावरण गर्न पाउनु भनेको वडा अध्यक्षज्यूप्रति पनि हृदयदेखि नै कृतज्ञता, धन्यवाद व्यक्त गर्दछु। यसरी उहाँले इतिहासलाई जसले सम्झिन्छ त्यसले इतिहासबाट सिकेर वर्तमानमा राम्रो काम गर्छ भन्ने उदाहरण देखाउनु भएको छ। इतिहासलाई मेट्ने होइन, मास्ने होइन, इतिहासलाई सम्मान गर्ने, सिक्ने र सँगसँगै नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने उदाहरण आजको कामबाट पनि भएको छ। त्यसका लागि पनि वडा नम्बर 18 को सम्पूर्ण परिवार, विशेष गरी वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, वडा सचिव लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई पनि फेरि एकपटक हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यू काठमाडौँ महानगरपालिकाका कार्यवाहक साथै अध्यक्ष 11 नम्बरका हिरालाल ताम्राकार अनि आजको प्रमुख व्यक्तित्व प्रेमलाल सिंहको भतिज डाक्टर भाइ लगायत हाम्रो विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षहरू, सदस्य साथीहरू र स्थानीय बुद्धिजीवी दाजुभाइ दिदीबहिनी सबैमा 18 नम्बर वडाको तर्फबाट विशेष गरी तपाईँले यस्तो अमूल्य समय पनि दिएर हाम्रो निमन्त्रण स्वीकार गरेर पाल्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र यसै गरी हामी प्रायः जस्तो सबै कामहरू तपाईँहरूको सामु ल्याइ नै रहन्छौँ। त्यसमा आजको चाहिँ नि आकर्षक भनेको तपाईँहरूले विभिन्न वक्ताबाट बुझ्नु नै भएको छ, यसमा म अनुरोध गरेर रहन चाहन्न। तसर्थ हामीलाई 18 वडालाई स्थानीय बासिन्दा अथवा वरपरको दाजुभाइ दिदीले सहयोग साथ तपाईँहरूले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि आगामीमा यसै गरी आउनुहुन्छ भन्ने आशा गर्दै आज हजुर ए हेरेकाजी हाम्रै यस वडाका साथी हेराकाजी प्रजापति पनि हामीलाई मेच टेन्ट अथवा यहाँ हामीलाई विशेष सहयोग गर्न फेरि पनि हामी 18 नम्बरको तर्फबाट उहाँलाई धन्यवाद दिँदै केही सुझावहरूसहित हामीलाई फेरि आगामी कार्यक्रम गर्ने बेलामा तपाईँहरूको साथ हुने नै छ भन्दै आजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद गर्दै कार्यक्रम पनि समापन गरिदिनु भन्ने उद्देश्यको साथ समापन गर्न गइरहेको छु। धन्यवाद।
नेवाः टेलिभिजन।